नमस्कार सम्पूर्णमा। यो विविध आउँदै गरेको चाडपर्वको विशेष केही शुभकामनाका शब्दहरू यहाँहरूमा राख्नु भन्दाखेरि अगाडि मनमा लागेको केही कुराहरू पोख्न मन पर्यो। सुरुवातमा आजको समय सान्दर्भिक एउटा सानो सम्झना, जो भुटानमा पढेको, जोङ्खामा पढेको कुराहरू सेयर गर्नु मन पर्यो। आजको परिवेश, आजको समय सान्दर्भिक लाग्यो, जसमा चारवटा प्याराग्राफको थियो। त्यो पहिलो स्टेन्जा, छुङ्कु देले हिन्तिन मजना गिबी दिसु खेवा गाले हुँ गायब मालब हिन्तिन सेजर्मी स्याजी मिपै लुथो गालेगी भन्ने पहिलो स्टेन्जा थियो। त्यो अरू पनि छ, तर यो चाहिँ समय सान्दर्भिक लाग्यो मलाई। मान्छे स्वभावले नै विविध प्रकारको हुन्छ जस्तो लाग्छ मलाई। हुन त सबै मान्छेहरूमा धेरै भैरवा भैरव बरियालको लेख लागु हुन्छ होला, ताकि सबैमै एउटा तपाईँको सट्टा मपाई हुनु हुन्छ होला सायद। ताकि प्राय मान्छेहरूमा चाहिँ एउटा आफ्नो भन्नाले के हो, केलाई बुझिन्छ भन्ने कुरोमा अलिक कन्फ्युजन पनि देखिन्छ। यो सांसारिक कुरोहरू कति प्राय कति हदसम्ममा हामीले के गर्छौँ के गर्दैनौँ भन्ने कुरो भन्दा पनि के गर्नु जरुर छ भन्ने कुरो चाहिँ सायद महत्त्वपूर्ण हुन्छ जस्तो मलाई व्यक्तिगत लाग्छ। त्यो अरूसँग नमिल्न सक्छ र सायद हिजो जस्तो आज, आज जस्तो भोलि नहोला, अनि सोचाइ पनि सबैको एकनास नहोला। मलाई एउटा कुरोको याद आइरहन्छ कि विशेष गरेर चाहिँ अन्यलता हो कि या त के हो भन्ने पनि कता कता लागिरहन्छ। हुन त वास्तवमा मान्छेलाई हामीले, मलाई कता कता एउटा कहीँ पढेको याद आउँछ, गौँथली भन्ने कविता। त्यो गौँथलीको अन्तिममा एउटा वाक्यांश थियो त्यहाँनिर, चरिल भयो चिरबरी च्यारेर भन्ने। सन्दर्भ के जोड्नु खोजे मैले यहाँनिर त्यो गौँथली भनेर भन्ने भने त्यहाँ सारांश के भन्न खोजिएको थियो, जस्तै अहिले कतिपय हाम्रो मान्छेहरूमा भएको विचार, सोचाइ, भावना सँग त्यो मेल खान्छ जस्तो लाग्छ भने आज यो घर मेरो भन्छु, म मेरो भन्छु, मेरो आमाले मेरो भन्नुहुन्छ, मेरो श्रीमतीले मेरो भन्छ, मेरो छोरीले मेरो। तर यहाँ यो घरमा भएको कुनै मुसा अर्थात् अरू किरा फटिङ्ग्रा चराचुरुङ्गीहरूले पनि त मेरो भन्छ, तर कालान्तरमा गएर सायद कसैको नि मेरो हुन सक्दैन होला। त्यहाँनिर त्यही भन्न खोजेको छ। यो सन्दर्भमा मैले किन जोड्या भने हामी आज मेरो हाम्रो भनेर कति चाहिँ मान्छेहरू भनिरहेका हुन्छौँ, तर के सबै मेरो हुन्छ र सबै हाम्रो हुन्छ र? सायद हुँदैन होला जस्तो लाग्छ। हामी कति स्वार्थी हुन्छौँ होला, अर्थात् कति के हुन्छौँ होला, तर त्यहाँ के कुरोहरू हुन्छ स्वार्थमा पनि सायद आफ्नो केही पीडा हुन्छ कि अथवा के हुन्छ कि, सायद त्यो बुझ्नु जरुर हुन्छ जस्तो मलाई लाग्छ जहाँसम्म। हुन त कति प्राय हामीले कुरा गर्दै जाने हो भने धेरै लामो कुरोहरू पनि निक्लेला। जस्तै स्वार्थकै कुरो गर्ने हो भने हाम्रो आमालाई हामीले सपना यो गर्नको लागि, उहाँको इच्छा पुरा गर्नको लागि यो पेन्सिल्भेनिया ल्याउनु थियो। हामीले आफ्नो तर्फबाट हाम्रो कर्तव्य पुरा गऱ्यौँ होला, तर त्यहाँ पनि बास अर्थ थियो कि हाम्रो पनि आदि आदि जे होस्, खैर त्यो एउटा प्रसङ्ग मात्रै वास्तवमा। कुनै पनि कुरोहरू, सबै कुरोहरू मैले भनिहालेँ एक नास्ता नहोला, समय परिस्थिति कालखण्डसँग सबै यो हुँदै जान्छ। जाति, धर्म, संस्कार, परम्परा एउटा अभिन्न अङ्ग हो जिउनु, जति यति एकदम जरुर पनि छ जस्तो लाग्छ। र कति हदसम्ममा हामीले यो जानेर नजानेर जान अन्जानमा त्रुटिहरू धेरै हुनसक्छ, गरिन्छ होला, गर्यो होला, सायद गर्छौँ पनि होला। तर जे जस्तो भए पनि सबै त्यो एउटा मान्छेको हिँड्ने क्रम अर्थात् मान्छेको यात्राको कुरोमा हुने त्यो सबै एउटा सम्झनाको लहर होला सायद। त्यो त्यहाँबाट कुनै केही कुरो होला त केही त्यहाँबाट पाठ होला। जिन्दगी एउटा खरेको भेल जस्तै हो, कोही बेला एकदम खरेमा बग्ने समुद्र जस्तो होला, त्यहाँ बग्ने भेल, त कोही बेला फेरि चैत वैशाखको चाहिँ खडेरी पनि होला त्यहाँनिर। के होस्, कतिपय कुरोहरू तपाईँको एउटा भनाइ छ नि, श्लोक छ नि, क्षमा तुल्यम तपो नस्ति न सन्तोषं परम सुखम, न त तृष्णा समो व्याधि, न त धर्म, न त सुखम, न त धर्म परम सुखम आदि। जस्ट कन्फ्युज भयो आदिमा। एनिवे, मैले विशेष गरेर प्रसङ्ग के भन्न खोजेँ भनेदेखि चाहिँ यहाँ मैले चाहिँ खासै यो कुनै एउटा वर्षभरि भएको त्रुटि, भुल अर्थात् गल्तीहरूलाई धुने एउटा सायद साबुन जस्तो चाहिँ के हुन्छ प्राय मान्छेहरूमा भने नयाँ वर्ष, नयाँ पर्व, नयाँ चाड, त्यहाँबाट सबै कुरो नयाँ सुरु हुने भन्ने कुरोहरू हामीले कति प्रायः त्यस्तो बुझ्छौँ। र सम्पूर्ण मेरो परिवार, हाम्रो परिवारको तर्फबाट यो आउँदै गरेको गुरुङको मुख्य चाड लोसर, अन्त इसाई धर्मावलम्बीहरूको मुख्य चाड क्रिसमस, अनि फेरि 2023लाई बिदा गरेर आउँदै गरेको 2024को नयाँ साल जनवरी 1 तारिक अर्थात् जनवरी 1 र साथसाथै आउँदै गरेको मगरहरूको विशेष चाड माघी, यो र लगायत आउँदै गरेको सम्पूर्ण चाडको उपलक्ष्यमा म, मेरो परिवार, हाम्रो परिवार सबैको तर्फबाट सम्पूर्ण हाम्रो आफ्ना आफन्त, साथीभाइ, इष्टमित्र, छरछिमेकी, कुलकुटुम्ब सबैलाई हृदयदेखि नै धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। र यो समय अवधिभित्रमा कुनै केही भुल त्रुटिहरू हामी कसैबाट जान अन्जानमा भयो भने यो समयलाई साबुन बनाएर दिइदिनु होला। र त्यो दिन, त्यो क्षण, त्यो समयले सबैलाई राम्रो उमङ्ग, एउटा आत्मीयता बढाओस्, सबैमा सुख शान्ति होस् र सबैमा एउटा अमन चैन होस्। कुनै पनि दुःख, बिमार, कष्ट, रोग कष्ट आदि नहोस्, सबैमा उन्नति होस्, प्रगति होस्। यहाँहरू सबैलाई सम्पूर्ण परिवारको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना।
यहाँहरूको दिन, यहाँहरूको समय राम्रो होस्, आउने दिनहरूमा प्रगति होस्, एउटा आत्मीयता बढोस् भने नि कुनै समयमा परिस्थितिमा केही त्रुटिहरू भएको छ कोही कतैबाट पनि त्यसलाई चट्टै भुलिदिनु होला। र साथसाथै हामीहरूले मलाई जहाँसम्म लाग्छ प्रत्येक समय महत्त्वपूर्ण हुन्छ, तीमाथि परिवार अति महत्त्वपूर्ण हुन्छ। तर त्यो भन्दैमा अरू छरछिमेकी इष्टमित्र महत्त्वपूर्ण हुँदैन भन्ने होइन। सबै सबै आफ्नो ठाउँमा महत्त्वपूर्ण हुन्छ। सबैले आफ्नो महत्त्व यो गरौँ र हामी कर्तव्यबाट कहिले वञ्चित नहौँ। अनि संस्कार, जाति, धर्म, परम्परा, रीतिरिवाज आदि कुरोहरूको महत्त्व हाम्रो आउने पिँढीहरूलाई पनि दिने कोसिस गरौँ। भलै विविध आफ्नो स्वास्थ्यको अवस्थाले गर्दाखेरि कति कुरा म व्यक्तिगत रूपले प्रेजेन्ट हुन सक्दिनँ, तर मन जहिले रहन्छ। सकेको कुनै पनि गर्ने कुरोहरूमा बाँकी नराख्ने कोसिस गर्नेछु। र कतिपय कुरोहरूमा भनिहालेँ, भुल त्रुटिहरू भयो भने अर्थात् हामीले यति सानो परिवार अर्थात् भन्नाले हामी त्यो त्यति टाढाबाट आउँदै आउँदै छरिँदै छरिँदै आएर यहाँ कति नै पो छौँ होला र हामी नेपाली, हामी किन एकजुट हुन सक्दैनौँ? किन हाम्रो एक मन हुन सक्दैन? किन आज विविध विभाजन देखिन्छ? बुझाइमा विभाजन, गराइमा विभाजन, सबै कुरो विभाजन देखिन्छ। के हामीले त्यसलाई एकमुष्ट गर्न सकिँदैन र? पक्का सकिन्छ होला। त्यसैले हामीमा कुनै कमी कमजोरीहरू छ भने त्यसलाई सुधारेर र आउने दिनहरूमा सबै कुरोहरूलाई चाहिँ सहज गर्ने कोसिस गरौँ र अवश्य नै सबै कुरो राम्रो हुनेछ, सबैलाई राम्रो हुनेछ भन्दै फेरि पनि कुनै भुल त्रुटिहरू भयो भने क्षमा चाहन्छु, माफ चाहन्छु। र अर्को कुरो, जीवन जगत अर्थात् जीवन जुन एउटा भोग्ने कुरोहरूमा यात्राक्रममा हामीले विविध भेटिन्छ, त्यसलाई हामी सबै एउटा शिक्षाको लागि लियौँ र पारिवारिक, सामाजिक र जाति धर्म आदि सबै एकमुष्ट हौँ। सबै आफ्नो महत्त्वपूर्ण छ, त्यसलाई महत्त्वको साथ लियौँ। कसैबाट हामी कोहीबाट कतै कमी कमजोरी भएको छ, भुल त्रुटि भएको छ भने त्यसलाई सच्याउँ अनि तीबाट अगाडि बढौँ। हिजो विगत थियो, त्यो विगत भनेको एउटा शिक्षा हो। आज वर्तमान छ, हाम्रो साथमा छ, भोलि भविष्य हुनेछ, त्यो हामीले बनाउनु पर्नेछ। र हामीले यो तिनवटा कुरोलाई साथ राख्यौँ भने सायद सोचेको कुरो त सबै नहोला, तर यात्रा सुरु गर्न सकिन्छ। मलाई जहाँसम्म लाग्छ मेरो यो मनको तरङ्गहरू जानी नजानी जस्ट पोख्ने कोसिस गरेँ, अन्यथा लिनुहुने छैन भन्दै विशेष फेरि पनि पर्वहरू गुरुङको लोसर पुस 15 देखि विशेष र इसाई धर्मावलम्बीहरूको क्रिसमस, नयाँ वर्ष 2024 र मगरहरूको माघी लगायत आउँदै गरेको सम्पूर्ण चाडपर्वको यहाँहरू सबैलाई धेरै धेरै शुभकामना। सबैको दिन शुभ रहोस्, सबैको आउने समय शुभ रहोस्, सबैलाई उन्नति प्रगति होस्। फेरि पनि सम्पूर्ण हाम्रो परिवारतर्फबाट यहाँलाई नमस्कार र शुभकामना। हस्, धन्यवाद।